प्रिय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। सुनाखरी ज्योतिष युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ज्योतिष, वास्तु एवं विभिन्न महत्त्वपूर्ण भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा म केही समयदेखि यता यहाँहरूलाई यो जन्मकुण्डली चीना कसरी हेर्ने, जन्मकुण्डली चीना कसरी विश्लेषण गर्ने भन्ने विषयमा यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण परिचय अध्याय प्रस्तुत गर्दै आइरहेको छु। र यस क्रममा म आजको चाहिँ प्रस्तुति भने यहाँहरू समक्ष राशिहरूको शुभाशुभ, त्यसै गरी ग्रहहरूको शुभाशुभ, त्यसै गरी राशिहरूको स्वभाव कस्तो रहन्छ, ग्रहहरूको स्वभाव कस्तो रहन्छ, उनीहरूको शुभ रङ, रत्न, अङ्क आदि शुभाशुभ चाहिँ के हुन्छ भन्ने विषयमा यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयमा प्रस्तुति दिनेछु। त्यस अर्थले यहाँले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू यस च्यानल सुनाखरी ज्योतिष च्यानलमा सर्वप्रथम आउनुभएको छ भने, योभन्दा अगाडि आउनुभएको छैन अथवा योभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यहाँले यस भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँ साइडमा रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर नजिकै रहेको घन्टीको चिन्हलाई पनि टच गरेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने ज्योतिष तथा वास्तुसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण भिडियोहरू यहाँ प्रस्तुत हुने बित्तिकै यहाँको मोबाइलसम्म आउन अत्यन्त सहज हुनेछ। प्रिय सज्जनवृन्दहरू, अब म कति पनि ढिला नगरिकन यहाँहरू समक्ष राशिहरूको शुभाशुभ को बारेमा अथवा उनीहरूको स्वभावको बारेमा प्रस्तुत गर्न चाहन्छु। र म सर्वप्रथम राशिहरूको चरादि स्वभाव, कुन राशि चर स्वभावको हुन्छ अथवा चञ्चल खालको स्वभावको हुन्छ अथवा चाहिँ ऊ अलि चकचके अथवा चाहिँ हिँडडुल गर्ने चल्ने खालको चाहिँ स्वभावको हुन्छ भने कुन राशिहरूको स्वभाव स्थिर हुन्छ अथवा कुन राशिहरूको स्वभाव द्विस्वभाव हुन्छ भन्ने विषयमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र सर्वप्रथम मेष राशि। मेष राशि चर स्वभावको हुन्छ, त्यसै गरी वृष राशि स्थिर स्वभावको हुन्छ, मिथुन राशि द्वि स्वभावको हुन्छ, कर्कट राशि चर स्वभावको, त्यसै गरी 5 नम्बर राशि अथवा सिंह राशि स्थिर स्वभावको, 6 नम्बर राशि द्वि स्वभावको, 7 नम्बर राशि चर स्वभावको, 8 नम्बर राशि स्थिर स्वभावको, 9 नम्बर राशि दुई स्वभावको, 10 नम्बर राशि चर स्वभाव, 11 नम्बर राशि स्थिर स्वभाव र 12 नम्बर राशि दुई स्वभावको हुन्छ। यहाँहरूलाई राशिको नम्बरको आधारमा जान्नुपर्ने कुरा मैले योभन्दा अगाडि बताएको छु। यो जन्मकुण्डली चिन्ह विश्लेषण गर्ने बेलामा अत्यन्त महत्त्वपूर्ण हुन्छ र यहाँहरूले कहीँ कतै 1 नम्बर प्राप्त हुँदा बित्तिकै मेष राशि अथवा 6 अङ्क प्राप्त हुँदा बित्तिकै कन्या राशि भन्ने यो बारेमा अत्यन्तै जान्नुपर्ने बुझ्नुपर्ने हुन्छ। अब भने मैले राशिहरूको स्त्री पुरुष स्वभावको बारेमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम मेष राशि। मेष राशि पुरुष स्वभावको, वृष स्त्री स्वभावको, 3 नम्बर पुरुष स्वभाव, 4 नम्बर स्त्री स्वभाव, 5 नम्बर पुरुष स्वभाव, 6 नम्बर स्त्री स्वभाव, 7 नम्बर पुरुष स्वभाव, 8 नम्बर स्त्री स्वभाव, 9 नम्बर पुरुष स्वभाव, 10 नम्बर स्त्री स्वभाव, 11 नम्बर पुरुष स्वभाव, 12 नम्बर स्त्री स्वभाव। प्रिय सज्जनवृन्दहरू, यहाँले यसलाई यसरी पनि बुझ्न सक्नुहुनेछ। कुनै पनि राशिहरू जो बिजोर अङ्कका राशिहरू छन् तिनीहरूलाई हामीले पुरुष स्वभावको राशि भनेर भन्ने गरिन्छ भने जुन चाहिँ जोर अङ्कका राशिहरू जस्तै 2, 4, 6, 8, 10, 12 आदि छन् यिनीहरूलाई चाहिँ स्त्री स्वभावको राशिहरू भनेर बुझ्न सकिन्छ। अहिले यहाँले यसलाई यसरी बुझिदिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। अब भने मैले यहाँहरू समक्ष राशिहरूको तत्त्व, कुन राशि कस्तो तत्त्व चाहिँ लिएर चाहिँ आएको छ अथवा उसको राशिको चाहिँ कस्तो तत्त्व हो भनेर चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र मेष राशि सर्वप्रथम, मेष राशि अग्नि तत्त्व, त्यसै गरी वृष राशि पृथ्वी तत्त्व, 3 नम्बर राशि वायु तत्त्व, 4 नम्बर राशि जल तत्त्व, त्यसै गरी 5 नम्बर राशि अग्नि तत्त्व, 6 नम्बर राशि पृथ्वी तत्त्व, 7 नम्बर राशि वायु तत्त्व र 8 नम्बर राशि जल तत्त्व, त्यसै गरी 9 नम्बर राशि अग्नि तत्त्व, 10 नम्बर राशि पृथ्वी तत्त्व, 11 नम्बर राशि वायु तत्त्व र 12 नम्बर राशि अथवा मीन राशि जल तत्त्व प्रधान हुन्छ। प्रिय सज्जन वृन्दहरू, यसलाई छोटकरीमा यहाँले 1 नम्बर राशि, 5 नम्बर राशि र 9 नम्बर राशि 1, 5, 9 लाई यहाँले अग्नि तत्त्वको रूपमा लिन सक्नुहुनेछ। त्यसै गरी 2, 6 र 10 लाई यहाँले पृथ्वी तत्त्व राशिको रूपमा लिन सक्नुहुनेछ। त्यसै गरी 3, 7 र 11 नम्बर राशिलाई वायु तत्त्व राशिको रूपमा यहाँले लिन सक्नुहुनेछ। त्यसै गरी 4, 8, 12 अथवा 4ले भाग जाने चाहिँ जति पनि राशिहरू छन् यिनीहरूलाई चाहिँ यहाँले जल तत्त्व राशिको रूपमा बुझ्न सक्नुहुनेछ। प्रिय सज्जनवृन्दहरू, राशिहरूको तत्त्वहरू पछाडि अब भने म राशिहरूको शुभ रङको बारेमा प्रस्तुत गर्न चाहन्छु। कुन राशिलाई कुन रङ शुभ फलदायी रहन्छ भन्ने बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेष राशिलाई रातो रङ शुभ फलदायी रहन्छ। वृष राशिलाई क्रिम अथवा चित्रकार रङ शुभ फलदायी रहन्छ। त्यसैगरी मिथुन राशिलाई हरियो रङ शुभ फलदायी रहन्छ। कर्कट राशिलाई सेतो रङ शुभ फलदायी रहन्छ। सिंह राशिलाई तामा रङ अथवा रातो रङ शुभ फलदायी रहन्छ। कन्या राशिलाई हरियो रङ शुभ फलदायी रहन्छ। तुला राशिलाई क्रिम अथवा चित्रकार रङ शुभ फलदायी रहन्छ। त्यसैगरी वृश्चिक राशिको लागि रातो रङ शुभ फलदायी रहन्छ। धनु राशिको लागि पहेँलो रङ शुभ फलदायी रहन्छ। मकर र कुम्भ राशिको लागि कालो रङ शुभ फलदायी रहन्छ भने मीन राशिको लागि पहेँलो रङ शुभ फलदायी रहन्छ। यसलाई यहाँहरूले राशिको नम्बरको आधारमा पनि याद गर्नुपर्ने हुन्छ। 1 नम्बर राशिको लागि रातो रङ शुभ फलदायी, 2 नम्बरको लागि क्रिम अथवा चित्रकार शुभ फलदायी, त्यसैगरी 3 नम्बर राशिको लागि हरियो रङ, 4 नम्बरको सेतो रङ, 5 नम्बर राशिको लागि रातो अथवा तामा रङ, 6 नम्बर राशिको लागि हरियो रङ, 7 नम्बर राशिको लागि क्रिम अथवा चित्रकार रङ, 8 नम्बर राशिको लागि रातो रङ, त्यसैगरी 9 नम्बर राशिको लागि पहेँलो रङ, 10 नम्बर र 11 नम्बर राशिको लागि कालो रङ शुभ फलदायी रहन्छ भने 12 नम्बर राशिको लागि पहेँलो रङ शुभ फलदायी रहन्छ। प्रिय सज्जन वृन्दहरू, अब भने म सम्बन्धित राशिहरूको शुभ अङ्कको बारेमा प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम मेष राशि। मेष राशिलाई 9 अङ्क शुभ फलदायी रहन्छ। वृष राशिलाई 6 अङ्क, मिथुनलाई 5 अङ्क, त्यसैगरी कर्कट राशिलाई 2 अङ्क, सिंह राशिलाई 1 अङ्क, त्यसैगरी कन्या राशिको लागि 5 अङ्क, त्यसैगरी तुला राशिको लागि 6 अङ्क, त्यसैगरी वृश्चिक राशिको लागि 9 अङ्क, त्यसैगरी धनु राशिको लागि 3 अङ्क, त्यसैगरी मकर राशि र कुम्भ राशिको लागि 8 अङ्क, मीन राशिको लागि 3 अङ्क शुभ फलदायी रहन्छ। राशिहरूका शुभ अङ्कको बारेमा मैले यहाँहरू समक्ष प्रस्तुत गरिसकेँ। कृपया यहाँले नोट गरिसक्नुभयो भन्ने मैले आशा व्यक्त गर्दछु। अब भने म राशिहरूको शुभ रत्नको बारेमा यहाँ प्रस्तुत गर्न चाहन्छु। रत्नका औँठीहरू धारण गर्ने भन्ने बारे यहाँले सुनिसक्नु भएको चाहिँ हुनसक्छ। कुन राशिको लागि कुन रत्न धारण गर्न शुभ फलदायी रहन्छ भन्ने बारेमा आज मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हुन त यो रत्न धारण गर्न जन्मकुण्डली चिन्ह हेरेर सम्बन्धित ग्रहको प्लेसमेन्ट हेरेर मात्र बताउनु पर्ने हुन्छ। यद्यपि हाम्रो समाजमा धेरैजसो कुन राशिको लागि कुन रत्न सुफलदायी हुन्छ भन्ने विषय को बारेमा अलि बढी चाहिँ चर्चा परिचर्चा रहने भएको हुनाले मैले आज यहाँहरू समक्ष बेसिकल्ली राशिहरूको शुभ रत्नको बारेमा जानकारी गराउन चाहन्छु। र सर्वप्रथम मेष राशि। मेष राशिको लागि मुगा सुफलदायी रहन्छ। वृष राशिको लागि हिरा अथवा ओपल सुफलदायी रहन्छ। मिथुन राशिको लागि पन्ना, कर्कट राशिको लागि मोती, सिंह राशिको लागि मणिक, त्यसैगरी कन्या राशिको लागि पन्ना, तुला राशिको लागि हिरा अथवा ओपल, वृश्चिक राशिको लागि मुगा, त्यसैगरी धनु राशिको लागि पुष्पराज, मकर राशिको लागि नीलम, कुम्भ राशिको लागि नीलम र मीन राशिको लागि पुष्पराज सुफलदायी रहन्छ। यसलाई राशिको नम्बरको आधारमा पनि यहाँले याद गर्न सक्नुहुनेछ। 1 नम्बरलाई मुगा, 2 नम्बरलाई हिरा अथवा ओपल, 3 नम्बर पन्ना, 4 नम्बर मोती, 5 नम्बर मणिक, 6 नम्बर पन्ना, 7 नम्बर हिरा अथवा ओपल, 8 नम्बर मुगा, 9 नम्बर पुष्पराज, 10 नम्बर र 11 नम्बर नीलम, 12 नम्बर पुष्पराज सुफलदायी रहन्छ। प्रिय सज्जनवृन्दहरू, अब भने म राशिहरूको शुभ बुटीको बारेमा प्रस्तुत गर्न चाहन्छु। बुटी भन्नाले कुनै पनि रुखबाट प्राप्त हुने चिज, त्यसको जरा अथवा बोक्रा अथवा हाँगा, कुनै पनि चिजलाई यहाँले बुझ्न सक्नुहुनेछ र कुन राशिको लागि कुन बुटी सुफलदायी रहन्छ भन्ने विषयमा मैले यहाँहरूलाई नयाँ कुरा प्रस्तुत गर्न चाहन्छु। प्रिय सज्जनवृन्दहरू, यसबाट भरपुर लाभ लिनुहुनेछ भन्ने आशा समेत म व्यक्त गर्दछु। मेष राशिको लागि नागबेली तथा खयरको बुटी अत्यन्त सुफलदायी रहन्छ। त्यसैगरी वृष राशिको लागि अनार वा डुम्री, मिथुन राशिको लागि अपामार्ग, त्यसैगरी कर्कट राशिको लागि पलास, सिंह राशिको लागि बेल अथवा आँक, त्यसैगरी कन्या राशिको लागि अपामार्ग, तुला राशिको लागि अनार अथवा डुम्री, त्यसैगरी वृश्चिक राशिको लागि नागबेली वा खयर, त्यसैगरी धनु राशिको लागि केरा हलेदो अथवा पिपल, मकर राशिको लागि समी अथवा सिस्नु, कुम्भ राशिको लागि समी अथवा सिस्नु, त्यसैगरी मीन राशिको लागि केरा हलेदो अथवा पिपलको बुटी धारण गर्नु सुफलदायी रहन्छ। प्रिय सज्जनवृन्दहरू, राशिहरूका शुभाशुभ विभिन्न रङ, अङ्क, रत्नहरूको प्रस्तुत गरिसके पछाडि मैले यहाँहरूलाई ग्रहहरूको बारेमा पनि शुभाशुभ रङ, अङ्क, रत्न आदि चाहिँ प्रस्तुत गर्न चाहन्छु। कृपया यहाँले यसलाई पनि अत्यन्त महत्त्वपूर्णका साथ लिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु र फलादेश गर्ने क्रममा जन्मकुण्डली हेर्ने क्रममा यो कुरा अत्यन्त महत्त्वपूर्ण रहन्छ। र सर्वप्रथम म चाहिँ ग्रहहरूको शुभादि स्वभाव प्रस्तुत गर्न चाहन्छु। कुन ग्रह कस्तो स्वभावको रहन्छ भन्ने बारेमा सर्वप्रथम यहाँले नोट गर्न सक्नुहुनेछ। सूर्य ग्रह क्रूर स्वभावको, त्यसैगरी चन्द्रमा शुभ स्वभावको, मङ्गल क्रूर स्वभावको, बुध शुभ स्वभावको, बृहस्पति शुभ स्वभावको, शुक्र शुभ स्वभावको, शनि पाप स्वभावको, राहु र केतु चाहिँ पाप स्वभावका ग्रहहरू हुन्। यसले यहाँलाई अत्यन्त सरल भाषामा कसरी पनि बुझ्न सक्नुहुनेछ भने सूर्य र मङ्गल क्रूर स्वभाव, शनि, राहु र केतु पाप स्वभाव हुन् भने अन्य सबै ग्रहहरू चाहिँ शुभ स्वभावका ग्रहहरू हुन्। त्यसै गरी ग्रहहरूको पुरुष स्त्री स्वभावको बारेमा पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो पनि फलादेश गर्ने क्रममा अत्यन्त महत्त्वपूर्ण हुन्छ। र सर्वप्रथम सूर्य ग्रह पुरुष स्वभावको, चन्द्रमा स्त्री स्वभावको, मङ्गल पुरुष स्वभावको, बुध कहीँ कतै स्त्री स्वभावको मान्ने गरिन्छ भने कतै नपुंसक ग्रहको रूपमा लिने गरिन्छ। त्यसै गरी बृहस्पति पुरुष स्वभावको, शुक्र स्त्री स्वभावको, शनि, राहु र केतुलाई कहीँ कतै स्त्री स्वभावका ग्रहहरूको रूपमा लिइन्छ भने कतै गर्भपात गर्ने अथवा नपुंसक प्रकारका चाहिँ ग्रहहरूको चाहिँ रूपमा लिन सकिन्छ। यहाँले यसलाई यसरी बुझिदिनुहुनेछ। अब भने म सम्बन्धित ग्रहहरूको रङको बारेमा बताउन गइरहेको छु। यो ग्रहको रङ कस्तो त भनेर चाहिँ भन्नुपर्दा यसलाई अलिकति चाहिँ बुझ्नुपर्दा यहाँले चाहिँ कसरी बुझ्न सक्नुहुनेछ भने यदि कसैको जन्मकुण्डलीमा अथवा यदि कसैको चिनामा कुन ग्रह राम्रो अवस्थामा बसिराखेको छ, यदि कसैको कुण्डलीमा कुनै पनि ग्रह उच्च छ अथवा मूल त्रिकोण छ, स्वगृही छ भने उसलाई त्यही ग्रह अनुसारको अङ्क, रङ, रत्न, बुटीको बारेमा बताइदिनु भयो भने त्यो ठ्याक्कै मिल्न जान्छ। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ, कृपया नोट गरेर राख्नुहोला। सूर्य ग्रहको लागि रातो रङ, सूर्य ग्रहको रातो अथवा तामा रङ, त्यसैगरी चन्द्रमाको लागि सेतो रङ, मङ्गलको लागि रातो रङ, बुधको लागि हरियो रङ, बृहस्पतिको लागि पहेँलो रङ, शुक्रको क्रिम अथवा चित्रकार रङ, शनिको कालो रङ, राहुको कालो अथवा निलो रङ, केतुको ध्वासे रङ, यिनी ग्रहहरूका यिनी रङहरूको प्रधानता रहन्छ। त्यसैगरी ग्रहहरूका अङ्कहरू, सूर्य ग्रहको 1 अङ्क, चन्द्रमाको 2 अङ्क, त्यसैगरी मङ्गलको 9 अङ्क, बुधको 5 अङ्क, त्यसैगरी बृहस्पतिको 3 अङ्क, शुक्रको 6 अङ्क, राहुको 8 अङ्क, माफ गर्नुहोला, शनिको 8 अङ्क, राहुको 4 अङ्क र केतुको 7 अङ्क सुफलदायी रहन्छ। यहाँ कुनै एउटा उदाहरण प्रस्तुत गर्नुपर्दा यदि कसैको जन्मकुण्डलीमा सूर्य ग्रह अत्यन्त बलवान अवस्थामा रहेको छ भने उक्त व्यक्तिको लागि 1 अङ्क सुफलदायी रहन्छ भनेर बताउन सक्नुहुनेछ। बलवान भन्नुको अर्थ कुनै पनि ग्रह उच्च छ अथवा मूल त्रिकोण गृही छ अथवा स्वगृही छ भने त्यसलाई चाहिँ बलवान भनेर भन्ने गरिन्छ। प्रिय सज्जन वृन्दहरू, अब भने म सम्बन्धित ग्रहका रत्नहरूको बारेमा प्रस्तुत गर्न चाहन्छु। यदि कहीँ कसैको कुण्डलीमा कुनै पनि ग्रह कमजोर अवस्थामा अथवा शक्ति प्रदान गर्न नसक्ने अवस्थामा छ भने उसको बल बढाउनको लागि रत्न धारण गर्ने गरिन्छ र त्यस्तो रत्नहरू सिफारिस गर्ने गरिन्छ। यदि कसैको जन्मकुण्डलीमा, उदाहरणको लागि यदि कसैको जन्मकुण्डलीमा सूर्य ग्रह कमजोर अवस्थामा छ भने उसको लागि मणिक धारण गर्नु अत्यन्त फलदायक रहन्छ। यदि कसैको लग्न कुण्डलीमा बुध ग्रह कमजोर अवस्थामा छ भने उसलाई पन्ना धारण गर्नु फलदायी रहन्छ। त्यस्तै मैले यो ग्रहहरूको बुटी र रत्नको बारेमा प्रस्तुत गर्न चाहन्छु। सूर्य ग्रहको मणिक, चन्द्रमाको मोती, मङ्गलको मुगा, बुधको पन्ना, बृहस्पतिको पुष्पराज, शुक्रको हिरा अथवा ओप्पल, शनिको नीलम, त्यसैगरी राहुको गोमेद, त्यसैगरी केतुको लसुनिया। यो राहु र केतुका जुन रत्नहरू छन् गोमेद र लसुनिया, यो त्यति धारण गर्नको लागि सिफारिस गर्ने गरिएको छैन भने अन्य ग्रहका रत्नहरू सामान्यतया धारण गर्नको लागि सिफारिस गर्ने गरिएको छ। किनभने राहु र केतु नैसर्गिक रूपमा नकारात्मक फल प्रदान गर्ने ग्रहहरू भएको कारणले यदि कसैको कुण्डलीमा यी ग्रहहरूलाई बलवान गराइयो भने त्यसको सकारात्मक भन्दा नकारात्मक प्रभाव बढ्न चाहिँ जाने हुनाले हामीले यी रत्नहरूलाई त्यति सिफारिस गरेका छैनौँ। प्रिय सज्जनवृन्दहरू, अब भने म सम्बन्धित ग्रहहरूका बुटीको बारेमा प्रस्तुत गर्न चाहन्छु। सूर्य ग्रहको लागि बेल अथवा आँक, चन्द्रमाको लागि पलास, मङ्गलको लागि नागबेली, बुधको लागि अपामार्ग, बृहस्पतिको लागि केरा, हलेदो अथवा पिपल, शुक्रको लागि अनार अथवा डुम्री, शनिको लागि शमी अथवा सिस्नो। यी बुटीहरू अत्यन्त फलदायक रहन्छन् र यी बुटीहरू जुन ग्रह कमजोर भएको चाहिँ छ जन्मकुण्डलीमा र यी रत्न अथवा बुटीहरू धारण गर्न हामीले सुझाव दिने गरेका छौँ र विभिन्न ज्योतिषीहरूले पनि यसरी सुझाव दिने गरेको पाइन्छ। हस्त सज्जन वृन्दहरू, आगामी भिडियोमा अत्यन्त महत्त्वपूर्ण फलादेश अध्याय लिएर उपस्थित हुने नै छु। अहिलेको लागि भने मलाई यहाँहरू समक्षबाट यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्ते।